पीडा प्लस आत्मचिन्तन इजिकल टु प्रगति।
उनी भन्छन् नि, जब हामी कुनै गल्ती गर्छौं वा असफल हुन्छौं, त्यसले पीडा दिन्छ। यो त स्वाभाविक नै भयो। तर धेरैजसो मान्छेहरू के गर्छन् भने त्यो पीडाबाट कि त भाग्न खोज्छन् कि त्यसलाई बिर्सिन खोज्छन्। डेलियोको दृष्टिकोण चाहिँ फरक छ। उनका अनुसार त्यो पीडा आफैमा एउटा महत्त्वपूर्ण सङ्केत हो। त्यसले भनिरहेको हुन्छ, यहाँ केही गडबड छ, यसलाई बुझ्न जरुरी छ, समाधान गर्न आवश्यक छ। जब हामी त्यो पीडाको कारण के हो भनेर इमान्दारीपूर्वक खोज्छौँ, जसलाई उनले आत्मचिन्तन भने, तब मात्र हामी त्यो गल्तीबाट सिकेर सुधार गर्न सक्छौँ। त्यो नै प्रगति भयो। यो केवल यस्तो अमूर्त दर्शन मात्रै होइन, उनले आफ्नो करियरमा खै अर्बौं डलर नै डुबाउने गल्ती गरेपछि यही प्रक्रिया अपनाएर फेरि उठेका हुन्।
ए, पुस्तकको सुरुमै उनले आफ्नो यात्राबारे बताउँदा "वेयर I'm coming from" हो, त्यहाँ यो कुरा झल्किन्छ पनि। पटक पटक बजारमा अनुमान फेल खाएको, ठूलो आर्थिक क्षति बेहोरेको कुरा उनले लुकाएका छैनन्। तर हरेकचोटि उनले गल्ती कहाँ भयो भनेर एकदम निर्मम विश्लेषण गरे।
एकदम। र यही अनुभवले उनलाई ब्रिजवाटर एसोसिएट्समा एउटा अलि अनौठो नै भनौँ संस्कृति निर्माण गर्न प्रेरित गर्यो, ऱ्याडिकल ट्रुथ र ऱ्याडिकल ट्रान्सपेरेन्सी। यसको अर्थ थियो सङ्गठनमा सत्य कुरा, चाहे त्यो जतिसुकै अप्रिय किन नहोस्, खुलेर भन्ने अनि गल्तीहरूलाई ढाकछोप गर्नुको सट्टा सामूहिक रूपमा विश्लेषण गरेर सिक्ने। यो संस्कृति नै उनको सफलताको एउटा आधारस्तम्भ बन्यो भन्दा हुन्छ, किनभने यसले निरन्तर सुधारको ढोका खोलिराख्यो। कल्पना गर्नुहोस् त, एउटा यस्तो ठाउँ जहाँ गल्ती औँल्याउँदा सजाय होइन, बरु त्यसलाई प्रणाली सुधार गर्ने अवसर मानिन्छ। कस्तो होला?
साँच्चै, यही पृष्ठभूमिबाट उनका जीवनका सिद्धान्तहरू, लाइफ प्रिन्सिपल्स जन्मेका हुन् जस्तो छ। पहिलो र सायद सबैभन्दा आधारभूत सिद्धान्त छ वास्तविकतालाई स्वीकार गर्ने र त्यससँग जुझ्ने। Embrace reality and deal with it. सुन्दा त सजिलै सुनिन्छ, तर हामीमध्ये धेरैलाई अप्रिय सत्य सुन्न वा स्वीकार्न कति गाह्रो हुन्छ, होइन र?
निश्चय नै गाह्रो हुन्छ, त्यो त हो। हाम्रो दिमागले प्राय त्यही कुरा सुन्न र विश्वास गर्न रुचाउँछ जुन हामीलाई मनपर्छ वा भनौँ न, जसले हाम्रो अहङ्कारलाई चोट पुर्याउँदैन। तर डेलियोको तर्क के छ भने वास्तविकता भनेको प्रकृतिको नियम जस्तै हो। तपाईँ त्यसलाई मन पराउनुहोस् वा नपराउनुहोस्, त्यसले आफ्नो काम गर्न छोड्दैन। त्यसैले आफ्ना निर्णयहरू इच्छा, डर वा भ्रममा आधारित गर्नुभन्दा तथ्य र प्रमाणमा आधारित गर्दा मात्रै दिगो सफलता मिल्छ। उनी भन्छन्, वास्तविकतालाई नकार्नु भनेको त सिँढी चढ्दा एउटा खुट्किलो छुटाउनु जस्तै हो। तपाईँ केही बेर अगाडि बढे जस्तो लाग्ला, तर अन्तत लड्नुहुन्छ।
हो, एकदमै। अनि यसलाई व्यवहारमा उतार्न उनले एउटा पाँच चरणको प्रक्रिया, फाइभ स्टेप प्रोसेस दिएका छन्। यो कुनै पनि लक्ष्य हासिल गर्न मद्दत गर्छ भनिन्छ। यो प्रक्रिया साँच्चै नै व्यवहारिक सुनिन्छ। के हो यो, अलि विस्तारमा भन्नुहोस् न।
यो एउटा चक्रिय प्रक्रिया हो जसलाई डालियो जीवनमा निरन्तर प्रगति हासिल गर्ने इन्जिन जस्तै मान्छन्। एक, स्पष्ट लक्ष्यहरू तय गर्ने, सेट क्लियर गोल्स। तपाईँ वास्तवमा के हासिल गर्न चाहनुहुन्छ? महत्वाकांक्षी तर यथार्थपरक लक्ष्य राख्नु पहिलो कदम भयो। दुई, समस्याहरू पहिचान गर्ने, आइडेन्टिफाई प्रब्लम्स। लक्ष्यमा पुग्न कुन कुराले बाधा दिइरहेको छ? यहाँ इमान्दारिता चाहिन्छ, होइन? समस्यालाई नजरअन्दाज गर्नु भएन। यही त्यो पीडा सुरु हुन्छ।
अच्छा, पीडा।
तीन, समस्याको जड कारण पत्ता लगाउने, डायग्नोज रुट कजेस। यो सबैभन्दा महत्त्वपूर्ण तर अक्सर छुटाउने चरण हो जस्तो लाग्छ मलाई। समस्या किन भइरहेको छ? सतही लक्षणमा अल्झिनु भएन, गहिरिएर कारण खोज्नु पर्यो। जस्तै टाउको दुख्दा सिटामोल खानु त लक्षणको उपचार भयो, तर किन दुख्यो भनेर खोज्नु चाहिँ जड कारण पत्ता लगाउनु हो।
हो, सही उदाहरण।
चार, समाधानको योजना बनाउने, डिजाइन प्लान्स। जड कारण थाहा पाएपछि त्यसलाई समाधान गर्ने ठोस योजना बनाउने, के कस्ता कदम चाल्नुपर्छ। पाँच, दृढताका साथ कार्यान्वयन गर्ने, पुस थ्रु टु कम्प्लिसन। योजना जति राम्रो भए पनि कार्यान्वयन भएन भने त अर्थहीन हुन्छ। अनुशासन र लगनशीलताका साथ योजनालाई निष्कर्षमा पुर्याउनुपर्छ। अनि यो चक्र एकपटक पूरा गरेपछि फेरि नयाँ, अझ ठूलो लक्ष्य राखेर सुरु गर्ने। डेलियो भन्छन्, यही निरन्तर चक्रले नै व्यक्ति र संगठनलाई क्रमशः माथि उठाउँछ। यसको शक्ति चाहिँ हरेक पाइलाको इमान्दारिता र विशेष गरी त्यो तेस्रो चरण, कारण पत्ता लगाउनेमा लुकेको छ जस्तो लाग्छ।
यहाँनिर फेरि त्यही सूत्र जोडियो जस्तो लाग्यो, पीडा प्लस आत्मचिन्तन इक्वल्स टु प्रगति। समस्या पहिचान गर्दा पीडा हुन्छ अनि कारण पत्ता लगाउन गहिरो आत्मचिन्तन चाहियो। तर म सोच्दै थिएँ, यो प्रक्रियामा कतै फस्ने खतरा पनि त होला नि, जस्तो त्यो कारण पत्ता लगाउने चरणमै अल्झिरहने, विश्लेषण मात्रै गरिरहने, यस्तो हुँदैन?
एकदमै राम्रो प्रश्न। डेलियोले यो खतरालाई स्वीकार्छन्। त्यसैले त उनले पाँचौं चरणमा पुस थ्रु टु कम्प्लिसन, मतलब कार्यान्वयन गरेरै छोड्ने कुरामा जोड दिएका छन्। विश्लेषण महत्त्वपूर्ण छ हो, तर अन्ततः कार्यान्वयनमा जानै पर्छ। यो सन्तुलन कायम राख्नु चुनौतीपूर्ण छ, त्यो त मान्नै पर्छ। अर्को कुरा, असफलता वा गल्तीलाई व्यक्तिगत कमजोरीको रूपमा मात्र हेरियो भने त्यो पीडा असह्य हुन सक्छ। तर डेलियोको प्रणालीमा यसलाई सिक्ने अवसरको रूपमा हेरिन्छ, जसले आत्मचिन्तनलाई अलि सहज बनाउँछ। यो मानसिकता परिवर्तन नै महत्त्वपूर्ण हो।
हो नि। अब जीवनका सिद्धान्तहरूमा ऱ्याडिकल ट्रुथ र ऱ्याडिकल ट्रान्सपेरेन्सीको कुरा फेरि आउँछ। यसको व्यक्तिगत जीवनमा कस्तो अर्थ लाग्छ होला? के यसको मतलब सधैँ मनमा लागेको कुरा, चाहे जतिसुकै नमिठो होस्, भनिहाल्नुपर्छ?
होइन, यो अलि सूक्ष्म छ जस्तो लाग्छ। ऱ्याडिकल ट्रुथको अर्थ क्रूर हुनु वा अरूको भावनाको ख्यालै नराख्नु चाहिँ होइन। यसको अर्थ हो महत्त्वपूर्ण कुराहरूमा इमान्दार हुनु, चाहे त्यो भन्न अप्ठ्यारो नै किन नहोस्। र यो दोहोरो हुन्छ, आफूले पनि इमान्दार प्रतिक्रिया सुन्न तयार हुनुपर्छ। ऱ्याडिकल ट्रान्सपेरेन्सीले यसलाई अझ बल दिन्छ। यसको अर्थ हो निर्णय प्रक्रिया र जानकारीहरू सकेसम्म खुला राख्ने। व्यक्तिगत सम्बन्धमा यसको अर्थ हुन सक्छ समस्याहरूलाई कार्पेट मुनि लुकाउनुको सट्टा खुलेर कुरा गर्ने, अपेक्षाहरू स्पष्ट पार्ने र एकअर्काप्रति इमान्दार हुने। यो सतही सम्बन्धभन्दा गहिरो र बलियो सम्बन्ध बनाउने तरिका हो। यद्यपि यो बाटो सुरुमा अलि बढी चुनौतीपूर्ण हुन सक्छ।
बुझ्यो। अनि उनले मान्छेहरू फरक फरक वायरिङबाट बनेका हुन्छन् भन्ने अवधारणा पनि अघि सारेका छन्। यो चाहिँ निकै रोचक लाग्यो मलाई। यसले त सबै समान छन् भन्ने सामान्य धारणालाई चुनौती दिन्छ जस्तो लाग्यो।
हो, यो निकै महत्त्वपूर्ण बुझाइ हो। डेलियो भन्छन्, जसरी कम्प्युटरको हार्डवेयर फरक हुन्छ होइन, त्यसरी नै मानिसहरूको दिमागको बनावट, सोच्ने तरिका, शक्ति र कमजोरीहरू पनि फरक फरक हुन्छन्। कोही धेरै सृजनात्मक हुन्छन्, कोही विश्लेषणात्मक, कोही योजना बनाउन माहिर हुन्छन्, कोही कार्यान्वयन गर्न। पहिलो कुरा, आफ्नो वायरिङ चिन्नु पर्यो। म केमा राम्रो छु, मेरो कमजोरी के हो? दोस्रो, अरूको फरक वायरिङलाई सम्मान गर्नु पर्यो र त्यसको महत्त्व बुझ्नु पर्यो। टिम बनाउँदा यही विविधतालाई मिलाउन सकियो भने त्यो टिम असाधारण रूपमा सफल हुन सक्छ। एकजनाले देखेको कमजोरी अर्कोको शक्तिले पूर्ति गर्न सक्छ। यसले आत्मस्वीकार्यता र सहकार्य दुवैलाई बढावा दिन्छ।
एकदमै राम्रो कुरा। अब यिनै सिद्धान्तहरू कार्यस्थलमा कसरी लागू हुन्छन् भनेर हेरौँ न त, जसलाई उनले वर्क प्रिन्सिपल्स भनेका छन्। यहाँ पनि त्यो ऱ्याडिकल ट्रुथ र ऱ्याडिकल ट्रान्सपेरेन्सीमा आधारित संस्कृतिको कुरा जोरदार रूपमा उठेको छ। यसले काम गर्ने ठाउँको वातावरण कस्तो बनाउँछ होला?
यसले परम्परागत कार्यसंस्कृतिभन्दा निकै फरक वातावरण बनाउँछ। कल्पना गर्नुहोस् त, एउटा मिटिङमा जुनियर कर्मचारीले पनि कम्पनीको सिइओको रणनीतिमा तर्कसहित प्रश्न उठाउन सक्छ र त्यसलाई नकारात्मक रूपमा लिइँदैन। गल्तीहरूलाई लुकाउनुको सट्टा केस स्टडीको रूपमा छलफल गरिन्छ ताकि सबैले सिक्न सकुन्। आलोचना व्यक्तिगत नभई प्रणाली वा विचारमा केन्द्रित हुन्छ। यसले गर्दा सबैभन्दा राम्रो विचार सतहमा आउने सम्भावना बढ्छ र सङ्गठन छिटो सिक्न र अनुकूलन हुन सक्छ। तर यो लागू गर्न निकै गाह्रो छ। यसका लागि व्यवस्थापनको प्रतिबद्धता, कर्मचारीहरूको परिपक्वता र स्पष्ट नियमहरू चाहिन्छ, नत्र यो अराजकतामा पनि बदलिन सक्छ।
हो, त्यो त होला। यहीँनिर निर्णय लिने तरिकाको कुरा आउँछ, आइडिया मेरिटोक्रेसी। यो कस्तो प्रणाली हो? के यो बहुमतको शासनभन्दा फरक हो?
एकदमै फरक हो। आइडिया मेरिटोक्रेसीको मूल मन्त्र हो, पद, प्रतिष्ठा वा कसले भन्यो भन्ने आधारमा होइन, विचारको गुणस्तर, मेरिट र तर्कको आधारमा निर्णय हुनुपर्छ। सबैभन्दा राम्रो विचारले जित्नुपर्छ, चाहे त्यो जुनियरले ल्याएको होस् वा सिनियरले। तर यहाँ एउटा अर्को तह छ, बिलिभेबिलिटी वेटेड डिसिजन मेकिङ। यसको अर्थ सबैको विचार सुनिन्छ, तर निर्णय प्रक्रियामा त्यो व्यक्तिको विचारलाई बढी तौल दिइन्छ जसको सम्बन्धित क्षेत्रमा ज्ञान, अनुभव र सफल ट्र्याक रेकर्ड छ।
ए, कसरी?
उदाहरणको लागि, यदि कम्पनीले नयाँ प्रविधि अपनाउने बारे छलफल गर्दैछ भने अनुभवी इन्जिनियरको रायलाई मार्केटिङ म्यानेजरको रायभन्दा बढी बिलिभेबिलिटी वेट दिइन्छ त्यो प्रविधिको मामिलामा। यो पूर्ण प्रजातान्त्रिक होइन, तर तर्कसङ्गत र प्रभावकारी निर्णय गर्ने तरिका हो भन्ने उनको तर्क छ।
निकै तार्किक सुनिन्छ, तर यसमा एउटा जोखिम देख्छु म। के यसले गर्दा बिलिभेबल मानिएका व्यक्तिहरू अलि अहंकारी हुने वा नयाँ अप्रमाणित तर राम्रा विचारहरू ओझेलमा पर्ने खतरा हुँदैन? कसरी सन्तुलन कायम गर्ने होला?
यो एकदमै जायज चिन्ता हो र डेलियोले यसलाई सम्बोधन गरेका छन्। यसको समाधान फेरि त्यही ऱ्याडिकल ट्रुथ र ट्रान्सपरेन्सीमा छ भन्छन् उनी। प्रणाली यस्तो हुनुपर्छ जहाँ कम बिलिभेबल मान्छेले पनि स्थापित व्यक्तिको तर्कलाई चुनौती दिन सकोस् र उसको कुरा सुनियोस्। निर्णय प्रक्रिया पारदर्शी हुनुपर्छ ताकि किन कुनै विचारलाई बढी तौल दिइयो भन्ने स्पष्ट होस्। साथै बिलिभेबिलिटी समयसँगै कमाउने र गुमाउन सकिने कुरा हो, यो स्थायी हुँदैन। सफल ट्र्याक रेकर्ड भएकाले पनि गल्ती गर्न सक्छन् र नयाँ मान्छेले पनि उत्कृष्ट विचार ल्याउन सक्छन्। त्यसैले यो प्रणालीलाई निरन्तर परिमार्जन र निगरानी गर्नुपर्छ ताकि यो जड नबनोस्।
हो, निरन्तर परिमार्जन त चाहियो नै। अनि समस्यालाई तथ्यका आधारमा हेर्ने कुरा पनि यही आइडिया मेरिटोक्रेसीसँग जोडिएको छ, होइन त?
हो, यो अभिन्न रूपमा जोडिएको छ। यदि निर्णयहरू भावना, अनुमान, व्यक्तिगत सम्बन्ध वा पूर्वाग्रहको आधारमा हुन थाल्यो भने आइडिया मेरिटोक्रेसी त ध्वस्त हुन्छ नि। त्यसैले हरेक महत्त्वपूर्ण दावी वा तर्कलाई तथ्य र तथ्याङ्कले समर्थन गर्नुपर्छ। जब सबैजना तथ्यमा आधारित भएर कुरा गर्छन्, तब मात्र विचारको गुणस्तर निष्पक्ष रूपमा जाँच्न सकिन्छ। गल्तीहरू पनि तथ्यकै आधारमा स्वीकारिन्छ र त्यसबाट सिक्ने प्रक्रिया सुरु हुन्छ। तथ्यलाई सम्मान गर्ने संस्कृति बिना ऱ्याडिकल ट्रुथ पनि सम्भव छैन।
ठिक हो। अब डेलियोले सङ्गठनलाई एउटा मसिनको रूपमा हेर्ने दृष्टिकोण पनि अघि सारेका छन्। यो सुन्दा अलि मानवीयता कम भए जस्तो, अलि चिसो सुनिन्छ कि? यसको आशय के हो?
यो शब्दावलीले अलि चिसो सुनिन्छ होला, तर यसको आशय गहिरो छ। उनी सङ्गठनलाई एउटा जटिल प्रणाली वा मसिनको रूपमा हेर्न सुझाव दिन्छन्, जसमा मान्छेहरू, पार्ट्स र प्रक्रियाहरू, संस्कृति, डिजाइन मिलेर निश्चित परिणाम, आउटपुट निकाल्छन्। नेता वा म्यानेजरको काम त्यो मसिनको इन्जिनियर जस्तै हो। यदि मसिनले सोचे जस्तो परिणाम दिइरहेको छैन भने तुरुन्तै मान्छे, पार्टलाई दोष दिनुको सट्टा मसिनको डिजाइन, मतलब प्रणाली वा प्रक्रियामा कहाँ गडबडी छ भनेर खोज्नुपर्छ।
ए, सिस्टममा हेर्ने।
हो। के प्रक्रिया गलत छ, के संस्कृतिले बाधा दिइरहेको छ, के मान्छे सही भूमिकामा छैन। यो दृष्टिकोणले समस्या समाधानलाई बढी वस्तुनिष्ठ र प्रणालीगत बनाउँछ र व्यक्तिमाथि दोष थोपर्ने प्रवृत्तिलाई कम गर्छ। यो मानिसलाई मसिन बनाउनु होइन, बरु सङ्गठनलाई अझ प्रभावकारी बनाउन प्रणालीगत सोच राख्नु हो।
बुझियो। यो त व्यवस्थापन र समस्या समाधानको निकै फरक तरिका भयो। अब यही मसिनको लागि सही पार्ट्स कसरी छान्ने त? टिम निर्माण र नियुक्ति, हायरिङ एन्ड टिमबारे उनको के सिद्धान्त छ?
यहाँ पनि उनको दृष्टिकोण अलि विशिष्ट छ। उनी राइट पिपल राइट सिट्समा विश्वास गर्छन्, अर्थात् सही क्षमता र स्वभाव भएको मान्छेलाई सही भूमिका दिनुपर्छ। तर सही मान्छे छान्ने आधार केवल उसको सिप, स्किल्स वा अनुभव, एक्सपिरियन्स मात्र होइन। डेलियो तीन कुरामा जोड दिन्छन्। एक, मूल्य मान्यता, भ्याल्युज। के व्यक्तिको आधारभूत मूल्य मान्यता सङ्गठनको संस्कृतिसँग मेल खान्छ? जस्तो के ऊ ऱ्याडिकल ट्रुथमा विश्वास गर्छ र इमान्दार प्रतिक्रिया दिन र लिन तयार छ? दुई, क्षमता, एबिलिटिज। के उसँग त्यो भूमिकाको लागि आवश्यक सिप र क्षमता छ? यो त हेरिन्छ नै। तीन, सोच्ने तरिका, थिङ्किङ स्टाइल्स। के उसको वायरिङ त्यो भूमिकाले माग गर्ने सोचाइको तरिकासँग मिल्छ? जस्तै कुनै भूमिकालाई विश्लेषणात्मक सोच चाहिन्छ, कुनैलाई सृजनात्मक। यी तीनवटै कुरा मिलेन भने त्यो गलत नियुक्ति हुन्छ र त्यसले सिङ्गो मसिनको कार्य सम्पादनमा नकारात्मक असर पार्छ। त्यसैले छनौट प्रक्रिया निकै गहन र विचार पुर्याएर गर्नुपर्छ भन्ने उनको मान्यता छ।
लामो छलफल भयो, तर निकै गहिरो पनि। त्यसो भए रे डालियोको प्रिन्सिपल्सबाट आज हामीले के मुख्य सन्देशहरू लियौँ त?
सरसर्ती भन्दा सत्यलाई चाहे जतिसुकै कठिन होस् स्वीकार्ने आँट गरौँ। हरेक पीडा वा गल्तीलाई आत्मचिन्तन मार्फत प्रगतिको इन्धन बनाऊ। त्यो पाँच चरणको प्रक्रिया, लक्ष्य, समस्या, कारण, योजना, कार्यान्वयनलाई जीवन र काममा लागू गर्ने प्रयास गरौँ। खुलापन र पारदर्शितालाई सम्बन्ध र सङ्गठनमा महत्त्व दिउँ। पदले होइन, विचारको गुणस्तरले जित्ने वातावरण बनाऊ, आइडिया मेरिटोक्रेसी। अनि समस्या पर्दा व्यक्तिलाई दोष दिनुअघि प्रणाली वा मेसिनको डिजाइनमै केही गडबडी छ कि भनेर सोचौँ। यिनै हुन् त।
एकदम सही संक्षेप। र यो कुरा दोहोर्याउनु महत्त्वपूर्ण छ जस्तो लाग्छ। यी सिद्धान्तहरू केवल अर्बपति बन्न वा ठूलो कम्पनी चलाउनका लागि मात्र होइनन्। यो त जीवन जिउने, निर्णय लिने, सम्बन्ध सुधार्ने, व्यक्तिगत विकास गर्ने र कुनै पनि समूह वा सङ्गठनलाई प्रभावकारी बनाउने एउटा व्यवस्थित तरिका हो। त्यो पीडा प्लस आत्मचिन्तन is equal to प्रगतिको सूत्र र पाँच चरणको चक्र हरेक व्यक्तिको लागि उत्तिकै सान्दर्भिक छ। सारमा डेलियोको सन्देश हो, गल्ती गर्न डराउनु पर्दैन, तर एउटै गल्ती दोहोर्याउनु वा गल्तीबाट सिक्न नसक्नु चाहिँ डरलाग्दो कुरा हो। प्रगति पीडादायी हुन सक्छ, तर यो सम्भव छ, यदि हामी इमान्दार आत्मचिन्तन गर्न तयार छौँ भने।
हो नि। आजको यो गहन विमर्शलाई टुङ्ग्याउँदा एउटा प्रश्न मनमा खेलाउन त। अहिले आफ्नो जीवन वा कामको कुन क्षेत्रमा कुनै बाधा, कठिनाई वा पीडा महसुस भइरहेको छ? के डेलियोको पीडा प्लस आत्मचिन्तन is equals to प्रगतिको दृष्टिकोण वा त्यो पाँच चरणको प्रक्रियालाई प्रयोग गरेर त्यो बाधालाई प्रगतिको खुड्किलोमा बदल्न सकिएला? त्यो पीडाबाट भाग्नुको सट्टा त्यसको जड कारण खोतलेर त्यसबाट सिकेर अघि बढ्ने चुनौती स्वीकार्ने कि? यो प्रश्नमा विचार गर्दै आजलाई बिदा लिउँ।